लिगको आज चौथो दिन, आज पनि दुईवटा खेलमा प्रतिस्पर्धा भएको थियो। दुईवटा खेलको यहाँले यदि प्रत्यक्ष प्रसारण छुटाउनु भएको छ, खेल हेर्न भ्याउनु भएको छैन भने हामी आएका छौँ हाइलाइट्स लिएर।
निकै नै इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट गेम थियो। काठमाडौँ हुलास काठमाडौं रोयल्स र विराटनगर टाइटन्स भिडेका थिए। विराटनगर टाइटन्स अगाडि दुई खेल हारिसकेको थियो। छुटाउनु हुनेलाई चाहिँ यो ट्रिट हो। के हुन्छ मजासँग चौका छक्का र विकेटको मजा लिनुस्। हामी सकेपछि आउँछौँ।
सन्दीप लामिछाने कप्तानीको विराटनगर टाइटन्स र काठमाडौं रोयल्स ज्ञानेन्द्र मल्ल कप्तानीको र एकदमै जित आवश्यकता छ। लगातार दुई खेलमा हारपछि सन्दीप लामिछानेको टिमलाई टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय सन्दीप लामिछानेले गरेका छन्। र ओपनिङ बलिङ गर्दै नन्दन यादव पहिलो बल स्ट्राइक परिवर्तन। ओपनिङ ब्याटिङमा आएका छन् मोहम्मद जैद आलम, विदेशी खेलाडी आज ओपनिङ ब्याटिङ गर्न आएका छन्। त्यो फाइदा उठाउन सक्छन् वा सक्दैनन् सुरुवाती विकेटको। अन साइडमा गएको थियो, क्याचको मौका थियो, बसन्त रेग्मी फिल्डर थिए पनि हुनु। नन्दन अन्डर 19 टिमको लागि खेलिसकेका छन्
ल रिप्लेमा हेरौँ यो।
र सजिलो क्याच छोडेका छन् बसन्त रेग्मीले।
Very good shot down to the boundary. राम्रो कट सट खेलेका थिए यो ब्याट्सम्यानले,
सुन्दर सट, स्क्वायर कट गरे, रुम पनि पाएका थिए। इन परिवर्तन गरेर बलिङ गर्न आएका छन् नन्दन यादवको स्थानमा अमर सिंह रोटेला। र फिल्डर बसन्त रेग्मीलाई कुनै मौका हुने छैन, हात खोल्ने मौका पाएका थिए।
निकै राम्रो मङ्गलम
4 रन छोइदिए मात्र।
राम्रो खेल दिए,
सुन्दर सट, ब्यालेन्सको कुरा गर्नुभएको थियो, यो सट खेल्दा अझ ब्यालेन्स देखेको छ। रुम बनाएर खेले र रोक्न सक्ने छैनन्। 4 रन, अन्तिममा ब्याटको फेस खोलिदिए, फिल्डर तैनात छैनन् त्यहाँनिर। 4 रन, सुन्दर सट।
सुपर 4 मात्र दिशा देखाइदियो त्यहाँ बललाई र बल 4 रनका लागि।
6 ओभर सकेको छ, 34 रन, विकेट गुमेको छैन विराटनगर टाइटन्स। राम्रो प्रदर्शन गर्दै आएका छन्। एउटा बलिङ अलराउन्डरको रूपमा अप्सन नेपालमा अलिक कम छ। मौका त थियो क्याच गर्ने, तर थोरै माथिबाट गयो।
राम्रो सर्ट त्यहाँ
4 रन, शानदार सट।
सर्ट निकै राम्रो सर्ट मङ्गलम पाइप
सुनिल धमला पनि 15 रनमा पुगेका छन् यो छक्कासहित।
सुन्दर दृश्य पवन सराफ
राम्रो सट यो, ब्युटिफुली पिक्ड अप बाई।
राम्रो सर्ट त्यहाँ
टस जितेपछि
अर्को फेरि ओभर पिच गरेका छन् पवन सराफले, धेरै नै खराब बोलिङ यो।
भारीको यहाँनिर सफलता दिलाएका छन् हाम्रो टिमलाई।
बल जति स्लो गर्छन् त्यति गाह्रो हुन्छ विकेटमा ब्याट्सम्यानलाई। यो ओभर पिच गरेका थिए। 4 run, very good batting by Andrew.
त्यसै भएर यो T20 हिजोको म्याचमा भने हामीले हेऱ्यौँ भने निकै क्याचेसहरू ड्रप भएको थियो पोखरा पल्टन्स र बुटवल ब्लास्ट। फेरि स्टेप आउट गरेर र फेरि अर्को चौका।
प्रिमाइन्डेड थिए मैले भने जस्तै र अन्तिम बलमा छक्का छाड्नेछन् मोहम्मद जेद आलम। स्टेप आउट, लामो प्रहार लङ अफमा जेद आलमको ब्याटबाट अर्को छक्का। यो
सोचका साथ आज सुरुवात गर्यो टिमले, अगाडि बढेर खेले, कुनै मौका छैन फिल्डरलाई।
प्रतिफल भोगिरहेको छ अहिले काठमाडौं रोयल्स। आहा,
र यसपटक
राम्रो क्याच यहाँनिर कोल्छावालाको विराट, त्यति सजिलो हुँदैन विकेटको पछाडि।
तोमर बलिङ गर्न आएका छन्। आफ्नो बाँकीको बलहरूलाई सदुपयोग गर्ने आशा गरेको छ विराटनगरले। अगाडि बढेर खेले, बारी किनारा लाग्यो,
लामो प्रहार गर्न चाहन्थे।
पहिलो इनिङमा 19 ओभर निकै नै भाइटल हुने गर्दछ अन्तिमतिर। र सोचे बमोजिन नै पर आइरहे पहिलो बलमै।
हावामा थियो बल, मौका छैन।
अर्को रन लिन गएका छन्, रन आउटको रूपमा अपिल त गरेका छन् र कन्फिडेन्ट पनि छन् कौचावाला।
अर्को अपिल छ त्यहाँ अम्पायरले थर्ड अम्पायरलाई
सुन्दर सट, छक्का। त्यही क्षेत्रमा बल, यसपालि अलिकति टाइमिङ त मिलेको छ तर फिल्डर पार गर्ने छैन।
राम्रो क्याच त्यहाँ।
नरेश बुढारको हातमा सुरक्षित क्याच, बल हावामा छ, राम्रो सट खेलेका छन्, एक रन त लिएका छन्, 2 रनको लागि गएका छन् र 2 रन आरामले पुरा पनि गरेका छन्।
र 150 को लक्ष्य अन्त्यमा दिनु पुगेको छ विराटनगर टाइटन्सको टिम 7 विकेट गुमाएर।
देख्न सक्छौँ हामी यो राम्रो सट,
स्क्वायर कट गरे र ग्यापमा गएको छ यो सट, डिप स्क्वायर लेगको दिशामा 4 रन। किशोर महतो राम्रो ओभर गरेका थिए, दोस्रो ओभरमा पनि त्यही लक्ष्य उनको हुनेछ र यसपालि फिल्डर कट्ने छैन। कोल्सावालाको महत्त्वपूर्ण विकेट, अनुशासित बलिङको नतिजा किशोर महतोले सफलता। कोल्सावालाको विकेट निकै ठुलो।
राम्रो च्यालेन्ज दुईजना ब्याट्सम्यान र बलरको बिच हुनेछ।
अपिल गरेका छन् तर पिचको टर्न हो, ब्याट्सम्यानको ब्याटबाट एज कुनै लागेको छैन। एकदम हावा दिएका थिए, इन्भाइट गरेका थिए ब्याट्सम्यानलाई। फिल्डर पार गर्नेछन् दोस्रो बलमा
अर्को सर्ट बल फेरि,
तर यसपालि चाहिँ सजाय पाउनेछन्,
फेरि छोटो बल।
नतिजा फरक छैन।
So even the Virats would be looking to get wicket of the main key player. Absolutely right. This wicket is not the same as the earlier wickets, and it's taking some of the batsmen to show some quality skills because it's not the ball coming onto the bat, so they have to adjust the game.
Pretty hard to play the slower balls.
That's what, like people like Basant with the experience, they have
Another good looking shot by Amit Shrestha into the gap. Very poor bowling there. Wide ball.
the game till the end. You take the game till the end, and that's how it's going to make a massive difference. That's what I said. They need to take wicket. Bad luck that he couldn't get the hat trick.
And look at that shot.
सुन्दर ड्राइभ र 4 रन ग्यापमा खेलमा फर्किन सक्नेछ। लेग एन्ड मिडलको लाइनबाट जुन इन्भाइट गरेर ब्याट्सम्यानलाई
10 बलको फरक टी20मा त्यति खासै मानिदिन 7 विकेट हातमा सुरक्षित छ भने यसपटक सफल गरेर कमेन्ट्री बक्सतिर बल आउँदै यसपटक लङाउन क्षेत्रमा खेलेका छन्, प्रदीप छन् बलको तल र चौथो सफलता दिलाएका छन् मुखियाले।
र ज्ञानेन्द्र मल्ल आउट भएका छन्।
आहा, कभर क्षेत्रमा,
महत्त्वको तारिफ त गरिरहेका थियौँ, फुर्किएका छन्, छक्का।
र यसका साथसाथै।
किनभने अर्को ओभरमा स्ट्राइकमा आउनेछन् पुनः पृथु।
र अब त गियर परिवर्तन गरेका छन् तर फिल्डरको हातबाट बल, यो पर्फेक्ट लाइन थियो, अपिल पनि गरेका छन्, सम्भवतः लेग साइड मिस गर्नेछ र राम्रो डिसिजन अम्पायरको। पहिलो बलमै सर्ट बल र यसपालि नतिजा।
सुबिसु क्लियर टिभी Clear catch. Sandeep Lamichhane for that outstanding catch in the outfield from Biratnagar Titans. Subisu fastest 50 जुन हात पारेका छन् विराटनगर टाइटन्सका मोहम्मद जायद आलमले। And he is also getting combo service from Subisu, 1 year of internet and Clear TV free. Now I would like to call the losing captain, Sandeep Lamichhane.
I think some of the mistakes we have done and मेरो बोलिङमा इन्डिभिजुअली भन्दा पर्दा मैले पनि अब तलमाथि भयो मेरो पनि र I think अब हेड हाई, तर अब के गर्ने, वेल डन सबैजना।
Reliance Cement match winning bonus, that is 15,500 rupees. Winning captain, can we have you here? Kathmandu Hulas Kathmandu Royals ka Gyanendra Malla.
Batting अलिकति डेप्थ पनि थियो, so we are confident like last ओभरसम्ममा हामीले चाहिँ चेज गर्न सक्छौँ भन्ने कुरा।
Reliance Supertech man of the match को and the man of the match जसले 10,000 क्यास प्राप्त गर्नुहुन्छ, he is Hulas Kathmandu Royals का Gaurav Tomar with an amazing innings of 66 runs and 2 wickets. All-round performance थियो उहाँको।